ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आशक्ति अर्थात् अट्याचमेन्ट। मानव जीवनमा आशक्ति एउटा स्वाभाविक तर जटिल अनुभव हो। यसलाई विभिन्न कोणबाट बुझ्न सकिन्छ। मनोवैज्ञानिक दृष्टिकोणबाट बुझ्दा आशक्ति मानिसको भावनात्मक सम्बन्ध हो, जसले सुरक्षाको भावना दिन्छ, तर अत्यधिक आशक्ति हुँदा स्वतन्त्रता हराउँछ र मानसिक असन्तुलन उत्पन्न हुन्छ। दार्शनिक दृष्टिकोणबाट दार्शनिकहरूका अनुसार आशक्ति जन्म, मृत्यु, सुख दुःखको मूल कारण हो। यो संसारलाई वास्तविक ठान्ने मोह हो, जसले सत्य बोधमा पर्दा हाल्छ। आध्यात्मिक दृष्टिकोण। आध्यात्मिक दृष्टिकोणले आशक्ति आत्माको बन्धन हो। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, फलप्राप्तिको आशक्ति त्यागेर मात्र कर्म शुद्ध हुन्छ। आत्मज्ञान प्राप्त गर्न आशक्तिलाई त्याग्न अपरिहार्य हुन्छ। सामाजिक दृष्टिकोण। समाजमा आशक्ति सम्बन्ध कर्तव्य र जिम्मेवारीको रूपमा देखा पर्छ। सन्तुलित आशक्ति प्रेम र करुणामा परिणत हुन्छ भने असन्तुलित आशक्ति द्वन्द्व र पीडामा परिणत हुन्छ। योगिक दृष्टिकोणमा योगमा आशक्ति मनका पाँच क्लेशमध्ये एक हो राग र द्वेष। ध्यान र साधनाद्वारा आशक्तिलाई रूपान्तरण गरी निष्काम भावमा रूपान्तरण गर्न सकिन्छ। यसरी आशक्ति न त पूर्ण रूपमा स्वीकार गर्ने विषय हो, न त अन्धधुन्द स्वीकार गर्ने। यसको सही स्थान बुझ्दा मात्र जीवनमा स्वतन्त्रता, प्रेम र शान्ति सम्भव हुन्छ। धार्मिक दृष्टिकोणबाट धार्मिक शिक्षामा आशक्ति दुई रूपमा हुन्छ, सकारात्मक र नकारात्मक। सकारात्मक आशक्ति भगवान, गुरु, धर्म, धार्मिक कर्तव्यमा केन्द्रित हुन्छ, जसले मानिसलाई भक्ति, सेवा र नैतिक जीवनतर्फ प्रेरित गर्छ। यसको विपरीत नकारात्मक आशक्ति सांसारिक वस्तु, धन, प्रतिष्ठा वा मोहमा केन्द्रित हुन्छ, जसले आत्मज्ञान र मोक्ष प्राप्तिमा बाधा पुर्याउँछ। भगवत गीतामा श्रीकृष्णले स्पष्ट रूपमा भन्नुभएको छ कि मानिसले आफ्नो कर्ममा मात्र समर्पित भएर काम गर्नुपर्छ, तर फल प्राप्तिमा आसक्त हुनु हुँदैन। यसरी धार्मिक दृष्टिकोणले देखाउँछ कि आसक्ति यदि परमात्मा र धर्मतर्फ मोडियो भने मुक्ति दिलाउने साधन बन्छ, तर यदि सांसारिक मोहमा डुब्यो भने बन्धन र दुःखको कारण हुन्छ। आध्यात्मिक दृष्टिकोणबाट आध्यात्मिक दृष्टिकोणले आसक्ति मनको सूक्ष्म बन्धन हो, जसले मानिसलाई बारम्बार दुःख र द्वन्द्वमा तान्छ। जब मन कुनै वस्तु, सम्बन्ध वा इच्छामा अत्यधिक जोडिन्छ, त्यति बेला आत्माको स्वतन्त्रता हराउँछ र चेतनाको विस्तार अवरुद्ध हुन्छ। त्यसैले आत्मिक उन्नतिको लागि आत्मनिरपेक्षता अर्थात् डिट्याचमेन्ट अति आवश्यक छ, जसले विवेकपूर्ण प्रेम र जिम्मेवारी निर्वाह गर्दै पनि मोहमा नअल्झिने शक्ति दिन्छ। योग र ध्यानको साधनाले भौतिक र मानसिक आसक्तिलाई क्रमशः घटाउँदै मनलाई शुद्ध, स्थिर र स्वतन्त्र बनाउँछ, जसबाट अन्ततः आत्मज्ञान र परम शान्तिको अनुभव सम्भव हुन्छ। मनोवैज्ञानिक दृष्टिकोणबाट मनोविज्ञानमा आसक्ति व्यक्ति, व्यक्तित्व र सामाजिक सम्बन्ध निर्माणसँग गहिरो सम्बन्ध राख्छ। बाल्यकालमा माता पितासँगको आसक्तिले भावनात्मक सुरक्षा र आत्मविश्वासको आधार तयार पार्छ, जसले व्यक्तिको भावनात्मक विकास र सामाजिक व्यवहारलाई निर्धारण गर्छ। अत्यधिक आसक्ति व्यक्तिमा अनिर्णय, तनाव, डर र असुरक्षा उत्पन्न गर्न सक्छ, जबकि सन्तुलित आसक्ति सकारात्मक सम्बन्ध, आत्मविश्वास र सामाजिक सन्तुलनको विकासमा सहयोग पुर्याउँछ। यसरी मनोवैज्ञानिक दृष्टिले आसक्ति केवल सम्बन्ध र माया मात्र नभई मानसिक स्वास्थ्य र व्यक्तिगत सन्तुलनसँग जोडिएको महत्त्वपूर्ण कारक हो। सामाजिक दृष्टिकोणबाट सामाजिक दृष्टिले आसक्ति व्यक्तिको सम्बन्ध र सामाजिक संरचनामा महत्त्वपूर्ण भूमिका खेल्छ। परिवार, मित्र र समुदायको सन्तुलित आसक्तिले सहकार्य, सहयोग, विश्वास र सामाजिक स्थिरता ल्याउँछ, जसले सामाजिक सन्तुलन र व्यक्तिगत सन्तोष सुनिश्चित गर्छ। तर अत्यधिक आसक्ति निर्भरता, दबाव, असन्तोष र द्वन्द्वको कारण बन्न सक्छ, जसले सम्बन्धहरूमा तनाव र विवाद सिर्जना गर्छ। यसरी सामाजिक दृष्टिले आसक्ति सन्तुलित भएमा जीवनमा सामञ्जस्य र सहयोगको वातावरण निर्माण गर्छ भने असन्तुलित आसक्ति बाधा र अस्थिरताको कारण बन्छ। दार्शनिक दृष्टिकोणबाट दार्शनिक दृष्टिले आसक्ति जीवनका सत्य र मिथ्यामा आधारित बुझाइसँग जोडिएको अनुभव हो। जब व्यक्ति वास्तविकता वा जीवनका अनित्य पक्षसँग अत्यधिक आसक्त हुन्छ, त्यति बेला दुःख, असन्तोष र मानसिक द्वन्द्व उत्पन्न हुन्छ। यसको विपरीत निष्क्रिय र विवेकपूर्ण आसक्ति अपनाउँदा मनको शान्ति कायम रहन्छ, विवेकपूर्ण निर्णय लिन सहज हुन्छ। उदाहरणको लागि बौद्ध दर्शनमा अनिच्छा र वैराग्यको अभ्यासले सांसारिक मोह र आसक्तिलाई घटाएर जीवनमा सन्तुलन, आत्मज्ञान र मानसिक स्वतन्त्रता प्राप्त गर्न प्रेरित गर्छ। संक्षेपमा, आसक्ति जीवनमा सकारात्मक पनि हुन सक्छ, नकारात्मक पनि हुन सक्छ।
यसको प्रभाव उद्देश्य र सन्दर्भ अनुसार फरक पर्छ। धार्मिक, आध्यात्मिक, दार्शनिक, मनोवैज्ञानिक र सामाजिक दृष्टिकोणले देखाउँछ कि सन्तुलन, विवेक र आत्मज्ञानको मार्गमा आशक्ति घटाउनु महत्त्वपूर्ण छ। आशक्ति बिना जीवन भन्नाले भौतिक वस्तु, सम्बन्ध वा सांसारिक मोहबाट मुक्त हुने अभ्यासलाई जनाउँछ, जसले मानसिक शान्ति, सन्तोष, सुख र अन्ततः मोक्षको मार्ग खोल्छ। यसरी विवेकपूर्ण आशक्ति आत्मिक उन्नति र जीवनको वास्तविक उद्देश्य प्राप्त गर्नको लागि आवश्यक साधन हो। नमस्कार।